स्वास्थ्यको दृष्टिकोणले के भन्छौँ भने हामीले यो खाली पेट अथवा चाहिँ फास्टिङ बस्दाखेरि विभिन्न किसिमको समस्या आउन सक्छ। एउटा समस्या भनेको के हो भने हाम्रो फास्टिङ बस्ने बित्तिकै शरीरलाई चाहिने जति मात्रामा चाहिँ इनर्जी हो त्यो इनर्जी त्यो शरीरलाई पुग्दैन, एउटा कुरा। दोस्रो कुरा हामीले पानी नै नखाइकन अझ व्रत बस्दाखेरि चाहिँ नि शरीर चाहिँ डिहाइड्रेट हुन्छ। शरीरमा पानीको मात्रा कम हुने बित्तिकै शरीरले चाहिँ नि सबै ठाउँमा 65 to 70% पानीले कभर गरेर हुन्छ। शरीरले 65 to 70% पानीलाई कभर गर्नको लागि दिनमा कम्ती पनि 3 देखि 4 लिटर पानी मिनिमम पनि खानुपर्ने हुन्छ। हामीले शरीरबाट 3 लिटर 4 लिटर पानी प्रत्येक दिन चाहिँ शरीरबाट जान्छ पनि 5 लिटर 6 लिटरसम्म जान सक्छ। र त्यो डेफिसिट जुन हुन्छ त्यसलाई चाहिँ परिपूर्ति गर्नको लागि हामीलाई 3-4 लिटर पानी चाहिन्छ। अब हामीले 24 घन्टा चाहिँ पानी नखाँदा अथवा 12 घन्टासम्म पानी नखाँदा र शरीरबाट पानी मात्रै फाल्दाखेरि चाहिँ नि शरीरको चाहिँ सेलहरूले काम गर्न सक्दैन। शरीरको सेलको मात्र काम गर्न नसक्दा रक्त सञ्चारमा असर गर्छ, मुटुमा असर गर्छ। मुटुले राम्रोसँग पम्प गर्न नसकेको खण्डमा चाहिँ मान्छे बेहोस समेत हुनसक्छ। त्यो कुरालाई जोगाउनको लागि पानी अति आवश्यक छ। अब रह्यो कुरा आफ्नो आस्थाको कुरा हो। आस्थाको कुरामा चाहिँ हामीले पानीको मात्रालाई चाहिँ परिपूर्ति गर्नै पर्छ। पानी जस्तै अब अरू कुराहरू नखाउँला, फलफुल दुध पदार्थहरू भयो होइन, जुसहरू भयो त खान सकिन्छ, त्यो खाएर पनि व्रत बस्न सकिन्छ। त्यसरी पनि हामीले अलिकति मोडिफाई गर्नु पऱ्यो, मोडर्नाइज हुनु पऱ्यो, शरीरलाई पनि ख्याल गर्नु पऱ्यो, धार्मिक आस्थालाई नै मेन्टेन गर्नु पऱ्यो। त्यसरी गरेर चाहिँ हामीले व्रत बसेको खण्डमा व्रत पनि बसियो, आफ्नो स्वास्थ्य पनि बिग्रिएन, नाचगान पनि गर्छौँ अझ हामीले, त्यसमा भएन भनेर उफ्रिन्छौँ पनि, त्यसबाट पनि धेरै पसिनाहरू निस्किन्छ, धेरै शरीरबाट चाहिँ पानीको मात्रा खर्च भइरहेको हुन्छ। अनि ढल्ने कुरा चाहिँ हामीले देखेकै कुरा हो नाच्दा नाच्दै होइन। त्यसलाई जोगाउनु भनेको हामीले पानीको मात्रालाई मेन्टेन गर्दै खाँदै होइन, जुसहरू खाउँ, दुध खाउँ, आफूलाई के हुन्छ सुविधा त्यो अनुसार र त्यो अनुसार चाहिँ हामीले गऱ्यौँ भने हामीले एटलिस्ट चाहिँ यो जुन चाहिँ असरहरू शरीरलाई हुने हो त्यसलाई बचाउन सकिन्छ। शरीर ढल्यो भने त्यसबाट हुने नोक्सान त थुप्रै छ। एउटा चाहिँ तपाईँको चाहिँ जुन चाहिँ कुराले तपाईँले व्रत बस्नु त्यो पुरै भएन, त्यो व्रत बसेको अर्थै भएन। ढलिसकेपछि त फेरि सबै कुरा अस्पताल लानु पऱ्यो, सलाइन पानी चलाउनु पऱ्यो, सबै कुरा खुवाउनु पऱ्यो, व्रतै सकियो। दोस्रो कुरा चाहिँ नि हाम्रो चाहिँ नि मनोकामना पुरा भएन। तेस्रो कुरा शरीरै बिग्रियो, त्यसको असर लामो समयसम्म पर्न सक्छ, परिवारलाई पनि गाह्रो भयो, आफूलाई पनि गाह्रो भयो। यो सबै कुरा जोगाउनु भनेको नि हामीले प्रशस्त मात्रामा चाहिएको मात्रामा पानी अथवा पेय पदार्थ खाएर व्रत बस्न सकिन्छ भन्ने हो।